यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले फेक समाचारहरूलाई लोकतन्त्रको लागि खतरा भएको बताउनु भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले एसआईआरको सन्दर्भमा केन्द्र तथा चुनाव आयोगमाथि गम्भीर आरोप लगाउनु भएको छ। कलकत्ता उच्च न्यायालयको डिभिजन बेन्चले सेवानिवृत्त न्यायाधीश अभिजित गांगुलीको त्यस आदेशलाई रद्द गरिदिएको छ, जसमा राज्यको प्राथमिक विद्यालयहरूमा नियुक्त 32,000 शिक्षकहरूको नोकरी रद्द गरिएको थियो। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले दिव्यांगजन व्यक्तिहरूप्रति उहाँको सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। र विभिन्न मागहरूलाई लिएर कामतापुर स्टेट डिमाण्ड काउन्सिलका सदस्यहरूले राजगंज बीडीओ कार्यालय सामु 100 घण्टाव्यापी अनशन शुरू गरेका छन्। अब समाचार विस्तारसित। केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले फर्जी समाचारहरूलाई लोकतन्त्रको लागि खतरा भएको बताउँदै एआई उत्पन्न डीपफेक भिडियोहरू सृजना गर्ने र गलत जानकारी फैलाउनेहरू विरूद्ध कड़ा कार्यवाही गर्नुपर्ने बताउनु भएको छ। श्री वैष्णवले लोकसभालाई यो पनि जानकारी दिनुभयो कि सरकारले फर्जी समाचार र एआई उत्पन्न डीपफेक भिडियोहरूलाई नियन्त्रण गर्न र त्यसको लागि संस्थागत संयन्त्रलाई बलियो बनाउन नयाँ नियमहरू बनाउने काम गरिरहेको छ। उहाँले प्रश्नोत्तरको समयमा फर्जी समाचार धेरै गम्भीर मुद्दा रहेको भन्दै यो लोकतन्त्रको लागि खतरा हो भन्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज मालदाको गाजोलमा जनसभालाई सम्बोधित गर्दै मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको सन्दर्भमा केन्द्र तथा चुनाव आयोगमाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले राज्यवासीहरूसित सबैले एसआईआर फारम भर्ने अपील गर्नुभयो। उहाँले एक प्रकारले मुस्लिम समुदायलाई डर देखाउँदै डिटेन्सन क्याम्पको उल्लेख गर्नुभयो अनि कसैलाई पनि त्यहाँ जान नदिने बताउनुभयो, जबकि एसआईआरको डिटेन्सन क्याम्पसित कुनै सम्बन्ध छैन। उहाँले वक्फ कानूनलाई लिएर पनि मुस्लिम समुदायलाई भड्काउँदै बंगालमा होइन तर अन्य ठाउँहरूमा विरोध प्रदर्शन गर्ने सल्लाह दिनुभयो। सभामा ममता ब्यानर्जीले केन्द्रको बीजेपी सरकारमाथि बलजफ्ती तानाशाही नीति अपनाएको आरोप लगाउनुभयो। मुख्यमन्त्रीले एसआईआर प्रक्रियालाई लिएर चुनाव आयोग अनि केन्द्रमाथि सोझै प्रहार गर्नुभयो। यो प्रक्रिया हतारमा शुरू गरिएको र यसको उद्देश्य मानिसहरूमा डर फैलाउनु रहेको उहाँले दावी गर्नुभयो। कालेबुङ जिल्लामा एसआईआरको फारम बाँड्ने काम लगभग 100% पूरा गरिसकिएको छ। भरेको फारमहरू जम्मा गराउने काम पनि 90% भन्दा बढ़ी पूरा गरिसकिएको विश्वास व्यक्त गरिएको छ। बीएलओहरूले निर्धारित समयभित्रमा नै गणनाको काम पूरा गरिसकेकोमा ईआरओहरूले सम्वर्धना पनि जनाएका छन्। कालेबुङमा एसआईआरको काम कतिको सन्तोषजनक भइरहेको छ त्यसबारे कालेबुङका सुदूर गाउँ लिङ्सेका एक अवकाश प्राप्त शिक्षक विष्णु पौड्यालले भन्नुहुन्छ।
जति पनि बीएलओ सरहरू भाइहरू हुनुहुन्छ, उहाँहरूले सरकारको जुन चाहिँ नीति अनुसार, जुन चाहिँ हामीले सुन्यौँ मेसेजमा आयो, सरकारको नीति अनुसार यसलाई चाहिँ घर घरमा फर्म वितरण गर्ने अनि फेरि गएर बिचमा एकपल्ट उहाँहरूलाई गाइड गर्ने अनि त्यो पछाडि आएर त्यो कलेक्सन गर्ने। यदि बिएलओहरू घर घरमा आएर गर्न सके भने ठिकै छ, नत्र भने पहाडको व्यवस्था अनुसार अलिकति असुविधा हुने हुनाले कहीँ सार्वजनिक ठाउँमा उहाँहरूले बोलाए भने यदि भने पनि त्यहाँनिर गएर गर्ने र उहाँहरूले पूर्ण रूपले सहयोग गरेर यो कार्यक्रमलाई सकारात्मक रूपमा निर्वाह गरेको मैले देखेको छु। अतिरिक्त चाहिँ के छ भने हाम्रा जो बुजुर्गहरू हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, उहाँहरूको भनाइ अनुसार यो जुन प्रकारको कार्यक्रम हुनुपर्ने थियो सरकारको नीति अनुसार, त्यो सरकारको नीति अनुसार भएको यो कार्यक्रमलाई चाहिँ हामी सबैले सराहना गर्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने खालको व्यवस्था, भन्ने खालको कुरा चाहिँ मैले मेरो अनुभवमा पूर्ण रूपले।
कोचबिहार जिल्लामा जम्मा 2537 मतदान केन्द्रहरू छन्। ताजा जानकारी अनुसार प्राय सबै बुथहरूमा बीएलओ र ईआरओहरूले नागरिकहरूको सहयोगमा इन्युमरेशन फारम अर्थात मतदाता प्रपत्र भर्ने काम लगभग 99% पूरा गरिसकेका छन्। इन्युमरेशन फारम भर्ने मिति आगामी 11 दिसम्बरसम्म बढ़ाइएकोले 100% काम पूरा हुनेछ। कोचबिहारका एक समाजसेवी अनि नागरिक प्राण प्रतिन पालले मतदाता सूचीलाई शुद्ध गर्ने काम सुचारू रूपले संचालित भइरहेको बताउँदै आम नागरिकहरूले यसलाई राम्रो कदम मानेको बताएका छन्। उहाँले भन्नुभयो,
म प्रितम तामाङ, कोचबिहारमा मेरो घर छ। हाम्रो कोचबिहारमा एसआर को काम जोर कदममा चलिरहेको छ। यस प्रोसेस स्टार्ट गरेको टाइममा असुविधाजनक थियो, अहिले सबै ठिकै छ। हाम्रो क्षेत्रको बीएलओ पनि धेरै हेल्पफुल हुनुहुन्छ र एसआर को फर्म उसले क्लियरली एक्सप्लेन गरिदिनु भयो। नाम मिसिङ भएको होस्, एज करेक्सन होस् या एड्रेस चेन्ज जस्तो इस्युहरूले पल्टमा सल्भ गरिदिनु भयो। यही क्याम्पेनले हामी जस्तो सामान्य मानिसलाई आफ्नो डिटेल्स टाइममा करेक्ट गर्नु एउटा प्रपर मौका दिएको छ। यसैले हाम्रो एरियाको भोटर लिस्ट अझै एकुरेट बनाउँछ, जसले फेयर इलेक्सन गर्नुमा पनि हेल्प गर्छ जस्तो लाग्छ मलाई।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
पश्चिम बंगालमा प्राथमिक शिक्षकहरूको नियुक्ति रद्द भएको मामिलामा ठूलो फैसला सुनाउँदै कलकत्ता उच्च न्यायालयको डिभिजन बेन्चले आज सेवानिवृत्त जस्टिस अभिजित गांगुलीको त्यस आदेशलाई रद्द गरिदिएको छ, जसमा राज्यको प्राथमिक विद्यालयहरूमा नियुक्त 32,000 शिक्षकहरूको नौकरी रद्द गरिएको थियो। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
जस्टिस तपोव्रत चक्रवर्ती अनि जस्टिस ऋतव्रत कुमार मित्राको डिभिजन बेन्चले आज अपराह्न फैसला सुनाउँदै भनेका छन्, 9 वर्षसम्म सेवा दिएपछि यदि यी शिक्षकहरूलाई हटाइए यसको गम्भीर प्रभाव उनीहरूको परिवारमाथि पर्नेछ। वर्ष 2014मा आयोजित टेटको आधारमा कुल 42,500 प्राथमिक शिक्षक नियुक्त गरिएको थियो। 2023मा जस्टिस अभिजित गांगुलीले तीमध्ये 32,000 नियुक्तिहरू रद्द गरिदिनु भएको थियो। भर्ती प्रक्रियामा वृहत मात्रामा अनियमितता भएको आरोप थियो अनि उहाँले राज्य सरकारलाई 3 महिनाभित्र नयाँ भर्ती प्रक्रिया पूरा गर्ने निर्देश दिनुभएको थियो। आगामी विधानसभा चुनाव पूर्व यस फैसलालाई तृणमूल कांग्रेसको लागि ठूलो राहत मानिँदैछ, किनभने शिक्षा विभागसित सम्बन्धित भ्रष्टाचारको आरोपहरूले लामो समयदेखि पार्टीलाई घेरिरहेको छ। उच्च न्यायालयको ताजा आदेशले अहिले प्राथमिक स्तरको भर्ती विवादमा ठूलो राहत पुगेको छ। समाचार कक्षबाट आरती ठकुरीको रिपोर्ट।
मुख्यमन्त्री ममता ब्यानर्जीले आज एक्समा राज्य सरकारको महत्वाकांक्षी स्वास्थ्य पहल स्वास्थ्य बन्धु योजनाको प्रगतिबारे जानकारी साझा गर्नुभएको छ। यो योजना 11 नोभेम्बर 2025मा शुरू गरिएको अनि अहिलेसम्म यसलाई आम जनताबाट अत्यधिक सकारात्मक प्रतिक्रिया प्राप्त भइरहेको उहाँले बताउनुभयो। मुख्यमन्त्री अनुसार यस योजना अन्तर्गत 110 मोबाइल मेडिकल युनिटहरूलाई सेवामा लगाइसकिएको छ, जबकि अझै 100 युनिट चाँडै नै यस सेवासित जोडिनेछ। सिलिगुड़ी शहरमा ट्राफिक व्यवस्थालाई सुव्यवस्थित राख्नको लागि सिलिगुड़ी मेट्रोपोलिटन पुलिसको ट्राफिक विभागले एकपछि अर्को लगातार अभियान चलाइरहेको छ। प्राप्त जानकारी अनुसार आज आशीघर सब ट्राफिक गार्डले इस्टर्न बाइपास क्षेत्रमा फुटपाथ घेर्नेहरूलाई चेतावनी दिएको छ। पैदल यात्रीहरूलाई कुनै बाधा नहोस् यसको लागि पुलिसले निगरानी बढाएको छ। यो समाचार न्यूज अन एआई र युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। विश्व स्वास्थ्य संगठनले राष्ट्रसंघसित मिलेर हरेक वर्ष यो दिवस पालन गर्दछ। यसमा दिव्यांग व्यक्तिहरूको अधिकारहरूको सुरक्षाको महत्वमाथि जोड़ दिइन्छ। यसबारे हाम्रा संवाददाताको एक विशेष रिपोर्ट सुन्नुहोस्।
ये तो है सर्दी में धूप की किरणें, उतरे जो आंगन को सुनहरा सा।
आँखाले देखिने धरती आकाश, तिमी छन्छौ विहंगम प्रकाश। औंलाहरूमा हौसला, पाइला पाइलामा उमंग, सक्षम जीवनको दक्ष उदाहरण, तिम्रो सामर्थ्य नै तिम्रो परिचय। तिमी अपाङ्ग होइनौ, दिव्याङ्ग हौ। तिमी अपाङ्ग होइनौ, दिव्याङ्ग हौ। आज अन्तर्राष्ट्रिय दिव्याङ्गजन दिवस हो। यसको उद्देश्य दिव्याङ्ग मानिसहरूप्रति सामुदायिक जागरूकता, विवेक र स्वीकृतिलाई प्राधान्य दिनु हो। भारतमा जहाँ विविधता राष्ट्रिय पहिचानको आधारशिलाको रूपमा बुझिन्छ, त्यही दिव्याङ्गजन ठूलो उत्साह लिएर आफ्ना अधिकारको निम्ति सतत बढ़िरहेका छन्, प्रगति पथमा लम्किरहेका छन्। समाचार कक्षबाट उषा किरणको रिपोर्ट।
राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, दिव्यांगजन व्यक्तिहरूलाई सम्मान व्यवहार गरेमा मात्र समाजलाई सही अर्थमा विकसित भन्न सकिन्छ। उहाँले दिव्यांगजनहरूलाई सशक्तिकरण गर्ने अनुकरणीय प्रयासका लागि व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो। अन्तर्राष्ट्रिय दिव्याङ्ग दिवसको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले सोशल मीडिया मार्फत एक सन्देश जारी गर्दै दिव्यांगजन व्यक्तिहरूप्रति उहाँको सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले भन्नुभयो, राज्य सरकारले जन्मदेखि लिएर जीवनसम्म दिव्यांगजनहरूलाई सशक्त बनाउन व्यापक संस्थागत व्यवस्थालाई सुदृढ़ गरिरहेको छ। मुख्यमन्त्रीले सरकारले नवजात शिशुहरूको स्क्रीनिङ गरेर सम्भावित विकृति र विकास सम्बन्धी विलम्बको पत्तो लगाउने व्यवस्था गरिरहेको छ। ममता ब्यानर्जीले दिव्याङ्ग बाल बालिका र युवाहरूलाई सम्मानजनक जीविकोपार्जन गर्न सक्षम बनाउन कौशल प्रशिक्षण प्रदान गरिँदै आएको र उनीहरूले आत्मनिर्भर र सम्मानजनक जीवन बिताउन सकुन् भनेर सरकारी जागिरमा आरक्षण प्रदान गरिँदै आएको पनि उल्लेख गर्नुभयो। साल्भेशन आर्मी होम एण्ड स्कूलका सदस्यहरूले दार्जीलिङका लागि दिव्यांगहरूको स्कूलसितको सहकार्यमा र जन शिक्षा विभाग जीटीए को सहयोगमा आज चौरस्ता स्क्वायरमा अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस मनाए। कार्यक्रममा विभिन्न विद्यालयका दिव्याङ्ग व्यक्तिहरू, शिक्षकहरू र अन्य जीटीए अधिकारीहरूको सहभागिता रहेको थियो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्वतन्त्रता संग्रामका वीर क्रान्तिकारी विप्लवी खुदीराम बोसलाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पित गर्नुभएको छ। उहाँले आफ्नो सन्देशमा भन्नुभएको छ, खुदीराम बोसको साहस, देशभक्ति र आत्मबलिदानको भावनाले आज पनि सबैलाई प्रेरित गर्दछ। मुख्यमन्त्रीले खुदीराम बोसको स्मृतिलाई संरक्षण गर्न र उहाँको जन्मस्थल महाबनी र वरपरका क्षेत्रहरूको विकासका लागि राज्य सरकारले धेरै पहल गरेको बताउनुभयो। यसै उद्देश्यका लागि महाबनी विकास प्राधिकरण स्थापना गरिएको हो। आफ्ना विभिन्न मागहरूलाई लिएर कामतापुर स्टेट डिमाण्ड काउन्सिल केएसडीसीका सदस्यहरूले राजगंज बीडीओ कार्यालय समूह 100 घण्टाव्यापी अनशन शुरू गरेका छन्। यो अनशन आज केएसडीसीको पक्षबाट राजगंज बीडीओ कार्यालय अगाडि आयोजना गरियो। उत्तर बंगालका केही भागहरूमा एकसाथ यो आन्दोलन शुरू गरिएको छ। केएसडीसी नेता मोहम्मद हसिबुलले यो 100 घण्टाव्यापी अनशन उत्तर बंगालका विभिन्न स्थानहरूसहित राजगंजमा पनि आयोजना गरिएको जानकारी दिनुभएको छ। उनीहरूको मुख्य माग भारतको संवैधानिक ढाँचाभित्र स्वतन्त्र कामतापुर वा ग्रेटर कुचबिहार राज्यको पुनर्गठन, असम, उत्तर बंगाल एवं बिहारमा बसोबास गर्ने कोच राजवंशी समुदायलाई अनुसूचित जनजातिको दर्जा दिनु, कामतापुरी भाषालाई संवैधानिक मान्यता दिनु सामेल रहेको उहाँले बताउनुभयो। यदि यी मागहरूमाथि सरकारले विचार नगरे अझ व्यापक आन्दोलन गरिने उहाँले बताउनु भएको छ। खरसाङ विश्वकर्मा समाजको शतवार्षिकी समारोह अन्तर्गत विभिन्न क्षेत्रमा रहेका विशिष्ट व्यक्तिहरूलाई विश्वकर्मा शताब्दी सम्मानद्वारा सम्मानित गरिने भएको छ। सन् 1925मा स्थापना भएको विश्वकर्मा समाज खरसाङको शतवार्षिकी समारोह आगामी 7 दिसम्बरमा खरसाङमा आयोजना गरिने भएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले फेक समाचारहरूलाई लोकतन्त्रको लागि खतरा भएको बताउनु भएको छ। पश्चिम बंगालके मुख्यमन्त्री ममता ब्यानर्जीले एसआईआरको सन्दर्भमा केन्द्र तथा चुनाव आयोगमाथि गम्भीर आरोप लगाउनु भएको छ। कलकत्ता उच्च न्यायालयको डिभिजन बेन्चले सेवानिवृत्त न्यायाधीश अभिजित गांगुलीको त्यस आदेशलाई रद्द गरिदिएको छ जसमा राज्यको प्राथमिक विद्यालयहरूमा नियुक्त 32,000 शिक्षकहरूको रद्द गरिएको थियो। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले दिव्यांगजन व्यक्तिहरूप्रति उहाँको सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ र विभिन्न मागहरूलाई लिएर कामतापुर स्टेट डिमाण्ड काउन्सिलका सदस्यहरूले राजगंज बीडीओ कार्यालय सामु 100 घण्टाव्यापी अनशन शुरू गरेका छन्। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।